केही मतलब भएन। जुन दिनमा तपाईँले आफूले आफूलाई चिन्नुहुन्न त्यो दिनमा तपाईँको आध्यात्मिक जन्म हुन्न। जुन दिनमा आध्यात्मिक जन्म हुन्न त्यो दिनबाट तपाईँ मुक्तिको द्वारमा अगाडि बढ्नुहुन्न। त्यही भएर सबभन्दा पहिला आफूलाई चिन्ने कोसिस गर्नुहोस्। के हो आफूलाई चिन्ने भने? ध्यान दिएर सुन्नु। आफूलाई चिन्ने भने चाहिँ मेरो नाम फलानु हो, तपाईँको नाम के हो? कसैले राखिदिए कृत्रिम नाम होइन। यो शरीर म हो त्यो भनौँ भने नचाहँदा नचाहँदै तपाईँ बुढो हुनुभएको छ, नचाहँदा नचाहँदै रोगी हुनुभएको छ, नचाहँदा नचाहँदै मर्नु पर्छ। शरीर नचाहँदा नचाहँदै मर्छ, रोगी भएको छ, बुढो भएको छ। यो शरीर आफ्नो बसमा छैन भने यो तपाईँको कसरी भयो? तपाईँ के हो, को हो? तपाईँ शरीर हो भन्दा भयो। त्यही भएर तपाईँले घर चिन्नुभयो, तपाईँले छोरा चिन्नुभयो, तपाईँले छोरी चिन्नुभयो, तपाईँले राजनीतिक दल चिन्नुभयो, तपाईँले पार्टी पौवा चिन्नुभयो, टोल चिन्नुभयो, व्यापार व्यवसाय चिन्नुभयो, तपाईँले आफूले आफूलाई चिन्नुभयो। जुन दिन आफूले आफूलाई चिन्नुहुन्न त्यो दिनबाट त्यो दिनसम्म तपाईँले ईश्वरको बोध गर्न सक्नुहुन्न। चाहे तपाईँ पशुपति आएर दर्शन गर्नुहोस्, चाहे चार धाम जानुहोस्, आफूले आफूलाई नचिनिकन गरिएको कर्मले तपाईँको मुक्ति हुँदै हुँदैन। यो वेदोक्त शास्त्रको मत हो, यो भागवतको मत हो। भागवतले जीवनलाई बुझ्यो भनेको छ। जीवनलाई कसरी बुझ्ने त? तीन तरिकाबाट बुझ्नुहोस्। आजैबाट थोरै हुनुहुन्छ, त्यही भएर मैले एकदम सरल भाषामा प्रवचन गरेको छु। तीन तरिकाबाट बुझ्ने, तीन तरिकाबाट परिवर्तन हुने, आफूलाई आफूलाई परिवर्तन गर्ने। कसरी? एउटा, आजैबाट हजुरले हजुरलाई 15 मिनट या आधी घन्टा या बढी सकिन्छ भने 1 घन्टा नभए 10 मिनट समय दिनुहोस्। एकान्त प्रिय बन्नुहोस्। म कहाँबाट आएँ, म कहाँ जाने हो, म किन रोगी भएको छु, म किन बुढो भएको छु, मेरो लक्ष्य के हो, म हिजो कहाँ थिएँ, भोलि कहाँ जाने, मरेपछि म कहाँ जाने। त्यो चिन्तनलाई अलिकति बढी बढाउनुहोस्, त्यसलाई अलिकति बढी चिन्तनमा ढाल्नुहोस्। एक नम्बरमा त्यो हो। दोस्रो नम्बरमा मैले भनिहालेँ, श्वासलाई चिन्ने काम गर्नुहोस्। तपाईँको श्वास जतिको उत्तम माला केही पनि छैन। त्यो माला जपेर भन्दा पनि श्वासलाई जप्नुहोस्। सोहम मन्त्र भन्छ यसलाई। त्यही भएर संसारमा यो माला भन्दा पनि श्वासको माला। श्वासलाई चिन्ने काम गर्नुहोस्। दोस्रो, मैले सरल भाषामा भनेको छु। पशुपति गए पनि, चार धाम गए पनि तपाईँले आफूलाई चिन्नु भएको छैन। गर्ने ठाउँ हो आमाहरू यहाँ के को गफ हो? सम्धि सम्झिन त होइन नि। हेर फेरि मुख जोडाजोड जति भने पनि लाग्दैन आमाहरू बिचरा। हेर कहाँनिर हो घर? ए अर्को कतै छ, मुख जोडाजोड भइरहेको। त्यही भएर मैले भन्नु खोजेको चाहिँ पहिला आफूलाई चिन्नु पऱ्यो कि आफूलाई नचिनिकन कथा पनि बुझिन्न। यो त के केटाकेटी कुरा गरे होला, के ख्यालखुल कुरा गरे होला जस्तो लाग्छ। आफूलाई चिन्ने भनेको म भनेको चेतना हो, म भनेको आकृति होइन भन्ने सोच्नु पऱ्यो। यो पङ्खा चलिरहेको छ नि अहिले, हेर्नुहोस् त माथि, यो पङ्खा आफै चल्या हो र भन्दा होइन, यो पङ्खा आफै चल्या त होइन। पङ्खा चलाउने केले काम गरिरहेछ त्यहाँ? केले काम गरिरहेछ पङ्खा चलाउने काम? केले? करेन्ट। त्यो करेन्ट देखिन्छ कि देखिन्न? देखिन्छ भने देखिन्न।
देखिन्न।
सही कुरा गर्नु। किन देखिन्न भने करेन्ट आएर मान्छे मरिया हुन्छ। करेन्ट देख्ने भए त मान्छे मर्दैन थियो भने। त्यही भएर त्यो तपाईँभित्र पनि करेन्ट छ, त्यो देखिन्न। त्यो करेन्ट ईश्वरमय छ सबै। ईश्वरभन्दा भिन्न संसारमा केही छैन। त्यो ज्ञान सबभन्दा पहिलो ज्ञान।
तिनवटा कर्म गर्ने सरल भाषामा। एउटा आफूलाई समय दिने, आजबाट है त 10 मिनट, छोरालाई होइन, छोरीलाई होइन, परिवारलाई होइन, खानालाई होइन, व्यवसायलाई होइन, पेसालाई होइन, आफूलाई समय दिने एक नम्बर। दोस्रो, श्वासलाई चिन्ने काम गर्ने, श्वासको माला, श्वासभन्दा उत्तम माला केही छैन विश्व संसारमा। तेस्रो कुरा, म भनेको चेतना, चेतना भनेको ईश्वर हो, त्यही भएर ईश्वर र ममा केही फरक छैन। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम, ईश्वर र ममा केही फरक छैन। त्यहीबाट सुरु हुन्छ भगवत भक्ति, त्यहीबाट सुरु हुन्छ प्रेम, त्यहीबाट सुरु हुन्छ आध्यात्मिक अभियान। द्वितीय स्कन्ध भागवत त्यही भनेको छ। त्यहीबाट सुरु हुन्छ निष्काम कर्मयोग। निष्काम कर्मयोग भनेर बुझ्नुहोस्, बुझ्नु भएको छ हजुरबाहरूलाई क्या निष्काम कर्मयोग भनेको? हामी विधिवादी भयौँ क्या धेरै।
फल बिनाको कार्य, फल नमागिकन कार्य गर्ने।
हजुर, त्यति मात्रै पनि होइन आमा, हामी विधिवादी भयौँ। विधिवादले एउटा चिजलाई समाउँछ, थाहा छ केलाई समाउँछ? विधिले पहिरनलाई समाउँछ, विधिले टिकालाई समाउँछ, विधिले लुगालाई समाउँछ, विधिले कपाललाई समाउँछ। भनेको कपाल पाल्नुपर्छ, टिका लगाउनुपर्छ, पहेँलो लुगा लगाउनुपर्छ, धोती लगाउनुपर्छ भने यो चाहिँ विधि मात्रै हो।
नियमलाई समाउँछ,
यो आवरण बोक्रा हो। बोक्रालाई हामी धर्म भन्ने गर्छौँ।
हो।
धर्म तपाईँ मानसिकताको परिवर्तन नभइकन तपाईँले जस्तो पहिरन लगाएर पनि काम छैन।
छैन।
त्यही भएर सबभन्दा पहिला यहाँ परिवर्तन हुनु पर्यो, यसमा परिवर्तन ल्याउनु पर्यो। त्यही हो शुद्धिकरण। हामी बाह्य परिवर्तन हेर्छौँ, फलानुले कस्तो मन्दिर बनायो, या फलानुले कसरी मिलाएर टिका लगाएको छ कि छैन, फलानु गुरु चाहिँ गुरुको गाड गाड छ कि छैन, त्यो बोक्रा हो। मलाई यहाँ हेर्नुहोस् सबैले, यो के हो?
केरा हो, एकदम केटाकेटीको त त्यही हो नि।
कुन बेला बोलाउनु भएर बसिया तिमी मलाई। एउटा फल, केराको फल, यो फल कहाँनिर छ भन्नुहोस् त? यो हामीले देखे, साँच्चीकै आँखाले देखे यो फल हो त? हो?
होइन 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 होइन,
फल हो? हो? के देखे यो के देखा छ?
बोक्रा
एकदम सही। यो बोक्रालाई देखेर हामी फल यही भन्छौँ।
हो,
उसो भए यो बोक्रा शुद्ध खानुपर्ने नि, अनि किन यसलाई चाहिँ
खानुपर्ने हो। अनि
के अरे के भन्छ अरे छोडाउने अथवा नङ्ग्याउने भन्ने मिल्छ त्यो? हामीले त्यो बोक्रालाई चाहिँ केरा भन्छौँ, होइन?
मिल्ने
ए केरा यहाँ छ, यहीँभित्र छ। त्यसै गरी हामी बाहिरी बोक्रालाई चाहिँ के भन्छौँ? धर्म भन्छौँ। त्यसले बुझ्नुहोस्, यति बुझ्ने भाषा भनेको छु मैले। बाहिरी आवरणलाई धर्म भन्छौँ हामी, त्यो होइन धर्म, त्यो होइन। धर्म बाहिरी आवरण होइन, धर्म टिका होइन, धर्म पहिरन होइन, धर्म रातो लुगा होइन, धर्म तिलहरी पनि होइन, धर्म टिका पनि होइन, कपाल टुप्पी पाल्ने पनि धर्म होइन। धर्म मनको शुद्धिकरण हो। सामान्य सांसारिक आचरण के होला, त्यो चाहिँ टुप्पी पाल्नु, त्यो नपाल्ने भने होइन, त्यो नि पाल्ने, त्यो एउटा निष्ठावाला, टिका नलाउने भने त्यो पनि लाउने, तर त्यति मात्र धर्म होइन। त्योभन्दा पर त्यो बोक्रालाई हेरेर हामी फल यो भन्ने गरेका छौँ। मनको शुद्धिकरण गर्ने त्यही हो ईश्वरीय बोध भनेको, त्यही हो भगवत स्वरूप परम पवित्र बोधको साक्षात्कार गर्ने विधि भनेको चाहिँ आफूतिर फर्कने। हामी खालि बाह्य भएका छौँ के, बाहिरी। फलानुले घरमा मन्दिर बनायो भने म पनि मन्दिर बनाउने, फलानुले मठ बनायो भने म पनि बनाउने, फलानुले चार धाम गऱ्यो, मलाई त परिवारले लग्दैन, छोरो त्यस्तै काममा लाइन्छ, मेरो त लाँदा पनि लग्दैन, त्यही पशुपति जाने भनेको, त्यही मुक्तिनाथ पाथीभरा जाने भनेको, त्यही बनस्खण्डी, त्यही चाहिँ गएर चाहिँ चुरिया माई पनि लग्दैन, पशुपतिको दर्शन गर्न हेटौँडा लग्दैन। हामी चाहिँ बाहिरी आवरणलाई ईश्वर भन्ने गर्छौँ, बाहिरी आवरणलाई धर्म भन्ने गर्छौँ। यदि तपाईँको मनको शुद्धिकरण भएको छैन भने, चित्तको शुद्धिकरण भएको छैन भने तपाईँले टिका लगाएर तपाईँ चारधाम गयो या तपाईँ सामान्य काम्य कर्म गरेर त्यो मुक्ति हुनेवाला होइन। त्यही भएर सबभन्दा पहिला आत्मतत्त्वको साक्षात्कार गर्नका लागि आफैभित्र खोजी गर्ने काम गर्नु, आफैभित्र अनुसन्धान गर्ने काम गर्नु, आफैभित्र बोध गर्ने काम गर्नु। ईश्वरीय आयाम भनेको यही हो, धर्मको आयाम भनेको यही हो, धर्मको मार्ग भनेको यही हो। तपाईँले अन्तःकरणको शुद्धिकरण गरेर भजन गाउनुभयो भने त्यो भजनले तपाईँलाई मुक्ति गर्छ। तपाईँले अन्तःकरणको शुद्धि गरेर ध्यान गर्नुभयो भने तपाईँले त्यो ध्यानले तपाईँलाई मुक्ति गर्छ। तपाईँको भित्र शुद्ध गरेर चाहिँ तपाईँले भक्ति गर्नुभयो भने त्यो भक्तिले तपाईँलाई मुक्त गर्छ। भनेको तपाईँ कहीँ जागिर खान जानुहुन्छ सजनको, तपाईँ सुब्बा बन्नुपर्छ, खड्दार बन्नुपर्छ, अधिकृत बन्नुपर्छ, उपसचिव बन्नुपर्छ, सहसचिव बन्नुपर्छ, सचिव बन्नुपर्छ भन्ने तपाईँलाई छ। आदरणीय मिठाराम दाई, तपाईँ त अनुभवी पनि हुनुहुन्छ यो विषयमा, राष्ट्रिय सेवाको विषयमा। मलाई भन्नुहोस् कि पहिले राष्ट्रिय सेवा गर्नको लागि सबभन्दा पहिले के चाहिन्छ तपाईँसँग? के चाहिन्छ? योग्यता चाहियो, चाहियो सर्टिफिकेट चाहियो। सर्टिफिकेट नभइकन तपाईँ जागिर खान पाउनुहुन्छ? ईश्वरीय मार्गमा पनि त्यही छ, तपाईँलाई सर्टिफिकेट चाहिन्छ, त्यो ल्याकत चाहिन्छ, त्यो योग्यता चाहिन्छ। त्यो योग्यता नभइकन तपाईँले समुद्रमा गए पनि सानो भाँडो लिएर जानु भएको छ भने भाँडोभरि पानी आउने हो। विशाल भाँडो राख्नुहोस्, एउटा सानो तुरतुरे धारामा त्यो भरिन्छ। त्यही भएर भाँडो विशाल भयो भने भरिन्छ। पात्रता चाहिन्छ कि योग्यता चाहिन्छ। योग्यताले तपाईँ मुक्त हुनुहुन्छ। त्यही भएर योग्यता नभइकन तपाईँले गरेको तिलकपातीले या तपाईँले गरेको तीर्थले, तपाईँले गरेको व्रतले केही काम छैन। योग्यता भनेको तपाईँले आफूले आफूलाई चिन्ने हो, त्यही हो योग्यता। त्यो भजन योग्यता युक्त भजन भयो भने तपाईँ मुक्त हुनुहुन्छ। हरिराम श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम। श्री कृष्ण गोविन्द
माधव श्याम,
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। जय